सरकार त उनीहरू बिचको झगडाबाट ढल्छ, उनीहरू भित्रको झगडाले नै ढल्छ।
के नसक्ने भएर लगभग दुई तिहाईको नजिकको जनता छ।
यो त बालेन्द्र रविको बिचको जुन झगडा छ त्यो झगडाले नै उहाँहरूको सरकारको आयु उहाँहरूले नै फैसला गर्नुहुन्छ। यो सरकारको त खुट्टी हेरेरै पत्यायो। परराष्ट्र मन्त्रीको जवाब त अहिले भर्खरै सुन्नुभयो
तपाईहरुलाई जनताले अपेक्षा गरेको छ, जनताले माया गरेको, तर तपाईहरु कहिले नसुध्रिने हुनुभयो क्या। तपाईहरु जहिले पनि त्यो पदलाई चाहिँ लत्याउने काम गर्नुभयो, त्यो पदको मर्यादा राख्नु भएन।
हैन। यस्तो खालको प्रश्नै नगर्न म निवेदन गर्छु। हामीले सबै ठाउँमा आफ्नो जिम्मेवारी उपयुक्त ढङ्गले सम्हाल्नका लागि हैन हामी जिम्मेवार छौँ। त्यो जिम्मेवारपूर्ण भूमिका हामी निर्वाह गर्छौँ।
त्यसो भए बागमती प्रदेशको सरकार कहिले बन्छ,
जहिले गणपूरक सङ्ख्या पुग्छ तब बन्छ।
कहिले पुर्याउनुहुन्छ?
मान्यज्यू, जनताको घरमा जनताको चुलोमा अहिले, ओके, जनताको चुलोमा अहिले के निभो भन्ने, बत्ती निभो भन्दा पनि भयो, ग्यास सकियो रे, बर्बाद भएर जनतालाई चाहिँ सास्ती भइरहेछ।
त्यसका केही राजनीतिक प्रश्नहरू छन्, ती प्रश्नहरूमाथि हल गर्नु छ। हिजो बालेनको सरकारले आधा सिलिन्डर ग्यास बाँड्ने कुरा गरेको थियो। किन गर्यो भन्दा त्यो बेला चाहिँ मध्यपूर्वमा युद्ध चलिरहेको थियो, आपूर्ति प्रणाली रोकिएको थियो। त्यस बेला नागरिकले दुःख कष्ट सहे, त्यसलाई स्वाभाविक ठानियो। तर अहिले त मध्यपूर्वको युद्ध एक ढङ्गले अब पिस प्रोसेसभित्र प्रवेश गरेको छ, आपूर्ति सहज भएको छ र यहाँ ग्यास आइरहेको छ भनेर लगातार मन्त्रीले भनिरहनु भएको छ। तर ग्यास लिने जुन उपभोक्ताहरूको लाइन छ त्यो लाइन अहिले घट्नेको छैन। त्यसको अर्थ के हो भन्दा सरकार वितरण प्रणालीमा कमजोर भएको छ। राज्य व्यवस्था सञ्चालन गर्ने कुरामा अब मन्त्री स्वयं आपूर्ति भइरहेको छ भन्ने, उपभोक्ता लाममा बसेर छटपटाइरहने,
ए हजुर, ग्यास लिन आउनुहोस् भन्दै मन्त्रीज्यूले फोन गर्नुभएको छ, त्यो हेर्नु भयो होइन?
यो सबै त नाटकबाजी हो। यस खालका नाटकबाट
तपाईँहरूले पनि धेरै नाटक देखाउनु भयो रे क्या, आज त्यही कपी हुँदैछ भन्दैछन् जनता।
राज्य चल्दैन, यसरी चल्दैन। यो उहाँले जे गर्न खोज्दै हुनुहुन्छ यो गम्भीर विसङ्गतिपूर्ण कुरा भइरहेको छ। अझ नयाँ कुरा त अहिले भर्खरै हाउसमा परराष्ट्र मन्त्रीले भन्नुभयो, हाम्रो देशका ऐतिहासिक अभिलेखहरू, सन्धिहरू, सम्झौताहरू आज राष्ट्रिय अभिलेखालयमा सुरक्षित छन्, ऐतिहासिक ग्रन्थहरूमा सुरक्षित छन्। स्वयं चाहिँ योगी नारायणनाथको सन्धि सम्झौताको ठुलो सङ्ग्रह हामीसँगै छ। विभिन्न अध्येताले अध्ययन गरेका चिजहरू पनि छन्। तर परराष्ट्र मन्त्री गएर हाउसमा भन्नुहुन्छ हामीसँग बेलायतसँग भएको ट्रिटी पनि छैन, भारतसँग भएको ट्रिटी पनि छैन। यहाँभन्दा बढी गए जिम्मेवार हो न। यहाँभन्दा तल एउटा राज्यको परराष्ट्र मन्त्री ओर्लन कसरी सक्छ? यो त विदेशीहरूलाई नेपालको सबै चिजहरू छैन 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 भन्ने र अनि त्यसो भने त यो त हक दाबी कसैलाई गर्नका लागि अनुकूलता पैदा गरिदिने खालको कुरा भएन र।
सरकारलाई केही थाहा छैन उसो भए, केही गर्नै सक्दैन अब।
यो सरकारको त खुट्टी हेरेरै पत्यायो। परराष्ट्र मन्त्रीको जवाब त अहिले भर्खरै सुन्नुभयो, रेकर्ड खोलेर सुन्नु न एकपल्ट।
उसो भए यसो गर्नुहोस् न त, अहिले नागरिकले ग्यास पाएको छैनन्, यहाँले एउटा त्यो समाधानका उपायहरू भनिदिनुहोस् त, कसरी सम्भव छ?
अनि विपक्षी त बलियो हुनुपर्थ्यो, किन नभएको त विपक्षी?
खालि यो विरोधका लागि विरोध मात्रै, यो भएन यो भन्ने भन्दा पनि।
न सरल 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 सोलुसन छ। नागरिकले निःशुल्क केही माग्या होइन, सशुल्क किन्न माग्या हो। आपूर्ति प्रणालीलाई सुव्यवस्थित गर्नका लागि पर्फेक्ट म्यानेजरहरू, आपूर्ति प्रणालीभित्र पर्फेक्ट म्यानेजरहरू पुर्याउनुपर्छ र ती पर्फेक्ट म्यानेजर मार्फत आपूर्तिको चेनलाई व्यवस्थित गर्नुपर्छ हैन। अरू कुनै यसमा इफ बटको कुरा छैन। जनताले अपेक्षा गरेको ग्यास हैन, जनताले लगेर त कति भण्डारण गर्छ, उसँग त जम्मा जम्मै एउटा सिलिन्डरदेखि अतिरिक्त भयो भने दोस्रो सिलिन्डर हुनसक्छ, कसै कसैको दोकानहरूमा चिया पसलहरूमा तेस्रो पनि होला। त त्यो भरिएपछि त सक्यो नि त, त्यसपछि त अरू नयाँ सिलिन्डर त अब उसले न लिन सक्छ न भर्न सक्छ। त्यसो भएको हुनाले यो गैर जिम्मेवारपूर्ण अभिव्यक्ति र प्रणाली नै गलत छ। हामी ग्यास आपूर्तिसँग सम्बन्धित प्रणालीलाई सुधार गर्नुहोस्, आपूर्ति व्यवस्थालाई सहज गर्नुहोस्, नागरिकलाई सबैको पहुँचमा ग्यास पुर्याइदिनुहोस्। जसरी तपाईँ मोबाइलमा भन्दै हुनुहुन्छ त्यो चिज घर घरमा अथवा जनताहरू जहाँ भेला भएर ग्यासको लाइन बसेका छन् त्यहाँ पुरा गरिदिन सक्यो।
तर तपाईहरुलाई आरोप लाउँछन् नि त फेरि, यो त एमाले काङ्ग्रेसहरूले चाहिँ लाइन बस्न लगाए भन्छन् नि त, के हो यो कुरो चाहिँ?
यस्तो धन्दा हामीलाई गरेर लोकप्रियता हासिल गर्नु छैन। उपभोक्ताहरू उभिएका छन्। अब उपभोक्ताहरू कोही काङ्ग्रेस होलान्, कोही एमालेका मतदाता होलान्, कोही रासोपाकै होलान्, कोही माओवादीका होलान्, त उपभोक्ताहरू हुन् ती। त्यसलाई अहिले हामीले राजनीतिक रङ दिएर हिँड्नु एकदमै गलत हुन्छ।
होइन, यो ग्यासलाई नै तपाईँहरूले पनि त राजनीतिकरण गर्न त भएन होला नि त।
त्यस्तो कुरा
यो त एउटा अब भवितव्य एउटा खालको परिस्थिति अहिले पनि विश्व वारमा छ।
होइन। भवितव्य हुन्जेल हामीले त धैर्यता गरेकै हो नि। जबसम्म आपूर्ति व्यवस्था, अन्तर्राष्ट्रिय आपूर्ति व्यवस्था छ,
सरकारले भन्दैछ सबै काम राम्रो हुँदैछ, पर्खिनुहोस् है। स्वयं सम्माननीय प्रधानमन्त्रीले पनि भनिरहेछ जे हुन्छ राम्रो हुन्छ, राम्रो गर्छौँ, गलत गर्ने छैनौँ भनिरहेछ।
गलत त उहाँलाई नगर्नुहोस् भनेर हामीले पनि खबरदारी गरिरहेछौँ। नेपालले भारतको सिमाना मिचेको छ भन्ने उहाँले गलत कुरा बोल्नुभयो, त्यसलाई सच्याउनुहोस् भनेका छौँ, होइन? अब यो मूल्य वृद्धि अनाप सनाप बढ्यो, यो मूल्य वृद्धिलाई नियन्त्रण गर्नुहोस् भनेका छौँ। अहिले उहाँले बिजुलीमा जो नेपालको आफ्नो उत्पादन हो, विदेशबाट ल्याएको चिजमा भ्याट लाउने, कर लाउने, महँगाई दिन गर्ने एउटा कुरा हो, तर आफ्नो स्वदेशी उत्पादन, राष्ट्रिय उत्पादन होइन, आज विद्युतमा उहाँले भ्याट लगाइदिनु भएको छ, जनतालाई अरू मार गर्नुभएको छ। अब कमसेकम इन्डक्सन चुलो प्रयोग गरेर आपूर्ति व्यवस्थालाई सहज भएन ग्यासको भन्ने त कमसेकम इन्डक्सन चुलो मार्फत बिजुली सहज गरिदिनुहोस्। भ्याटको कुरा घटाउने मात्रै होइन, ग्राहस्थ उपभोक्ताका लागि चाहिने विद्युतको कमसेकम एउटा परिवारलाई 250 देखि 300 युनिट चाहिन्छ।
पक्कै पनि यो तार्किक सन्दर्भ त तपाईँको पक्कै पनि छ, तर 30 वर्ष 36 वर्षमा नभएको 100 दिनमा कसरी हुन्छ हामी गर्छौँ भन्छ फेरि सरकार।
होइन, त्यो उहाँले हिजो
यहाँले भने जस्तै बिजुलीमा
30 वर्ष 36 वर्ष भने होइन, हामी चुप्प लागेर बस्या होइन।
त्यही भन्छ,
त्यही 36 वर्षभित्र काम गरेको हुनाले हिजो अस्ति टनेलको उद्घाटन भयो। त्यही 36 भित्रै काम गरेको हुनाले औसत उमेर 52बाट अहिले 72 पुगेको छ।
त्यो टनेल त उद्घाटन त भयो, तर त्यो कम्प्लिट अझै पनि भएको छैन भन्दैछन् क्या।
ठिक छ, त्यो प्रोसेसमा छ, हुन्छ होइन।
यो सम्पन्न हुनुभन्दा अगाडि उद्घाटन हुने चलन चाहिँ कसले ल्याएछ?
अब यो गलत चिजलाई हामीले नजिरको रूपमा अगाडि लानु हुँदैन। काहीँ सामान्य त्रुटिहरू छन्, टेक्निकल फल्टहरू आएको छ भने त्यसलाई सच्याउनुपर्छ, त्यो विषय प्रमुख होइन। तर आज सरकारले जे जे गर्दैछ नि होइन, अहिले यही भवन जुन अब उहाँहरूले त आगो लगाइदिएर डढाइदिनु भयो उहाँ अन्तर्राष्ट्रिय सम्मेलन कक्ष होइन।
काम कारबाही भनौँ, यात्रा,
अहिले यो पहिलाका राजनीतिक दलहरूले अथवा त्यो सरकारले यो सुरु गरेको हुनाले नै आज यहाँ बसेर उहाँहरू यी सबै कुरा गर्दै हुनुहुन्छ।
यसको इतिहास त फरक छ। अब यही तपाईँले भन्नुहुन्छ भने त अब एक थरीका राजावादीहरूले के भन्छन्, अहिले पनि हामीले बनाएको नीतिमा तपाईँहरू चलिरहनु भएको छ भन्छन् नि फेरि तपाईँहरूलाई पनि। यो त भइरहने चलिरहने कुरा भइरहेछन् होइन।
अनि चलिरहने कुराभित्र पनि लक्षण गन्तीले देखिने कुरालाई
अब यति भनिदिनु, सरकारको यात्रा कुनतर्फ छ? सगरमाथातर्फ छ कि?
यो मैले बोल्यो भने पूर्वाग्रहपूर्ण ढङ्गले बोलेको भन्ने अर्थ लाग्छ। मिडियालाई सर्वे गर्नुहोस्, जनताबाट प्रतिक्रिया लिनुहोस्। रासोपाका मान्य सदस्यहरूको भनाइलाई सापट्टि लिने हो भने रमेश परसाईको भनाइलाई तपाईँले कोड गर्न सक्नुहुने भयो, मनिष झाको भनाइलाई तपाईँले कोड गर्न सक्ने हुनुभयो, सुनिरहनु भएको छ नि। त्यसो भएको हुनाले यसमा मैले केही टिप्पणी गर्नु उचित ठान्दिनँ। तर सरकार झन्झन असहज दिशातर्फ गइरहेको छ, गैर जिम्मेदार भइरहेको छ र आज कुनै पनि क्षेत्र यहाँ चाहिँ आहा भन्ने अवस्था सरकारले पैदा गर्न सकेको छैन।
बालेन सरकारलाई तपाईँको सुझाव के छ?
उहाँले प्रभावकारी ढङ्गले राज्य व्यवस्था सञ्चालन गर्नुहोस्, संवैधानिक प्रक्रियालाई सम्मान गर्नुहोस्, न्यायालयमाथि हस्तक्षेप बन्द गर्नुहोस्, व्यवस्थापिकालाई सम्मान गरेर उहाँ कमसेकम महिनामा एकपल्ट आएर प्रतिनिधि सभाका सदस्यले उठाएको प्रश्नको उत्तर दिनुहोस्, कार्यपालिकालाई उहाँले प्रभावकारी व्यवस्थित बनाउनुहोस्, जनताको अपेक्षा पुरा गर्नुहोस्।
अब फेरि यो सबै गर्नुहोस् पनि भन्नुहुन्छ, आश पनि छैन, निराश छौँ पनि भन्नुहुन्छ।
होइन, अब अहिले जनताले उहाँलाई मत दिएको छ, त्यसो भएको हुनाले अहिले हामीले अर्को कुनै नयाँ सरकार बन्छ बनाउँछौँ भनेर हामीले भन्न सक्दैनौँ।
तपाईँहरू त्यो लाइनमा होइन, सरकार ढाल्ने लाइनमा होइन।
त्यो लाइनमा हामी अहिले के का लागि सरकार ढाल्ने? हामीले होइन?
सरकार
सरकारलाई जिम्मेवार बनाउने भूमिकामा हामी भल गरिरहेका छौँ। सरकार त उनीहरू बिचको झगडाबाट ढल्छ, उनीहरूभित्रको झगडाले नै ढल्छ।
के नसक्ने भएर लगभग 2/3 को नजिकको सरकार छ,
यो त बालेन र रविको बिचको जुन झगडा छ त्यो झगडाले नै उहाँहरूको सरकारको आयु उहाँहरूले नै फैसला गर्नुहुन्छ,
अलिक परिपक्व हुनुहुन्छ, तपाईँको बोली अब भोलि पुग्न नि सक्ला होइन? के भन्नुभयो तपाईँले, यी दुईजनाको झगडा, रवि बालेनको झगडाले सरकार ढल्छ, तपाईँहरूले ढाल्नु पर्दैन भन्न खोज्नुभयो
होइन? ढल्छ कि ढल्दैन?
होइन?
अहिले
तपाईँले त त्यस्तो भन्ने होइन होला सायद, अब देश बन्न पर्नेछ।
नै म पूर्व ज्योतिष हेर्न भन्न म आवश्यक ठान्दिनँ, तर समस्या भने बग्रेल्ती पैदा भएका छन्। यी समस्याहरूको अन्तर्विरोधबाट उहाँहरू कसरी निस्कनुहुन्छ यो भविष्य बताउँछ,
तपाईँ देशप्रेमी भए त, देशप्रेमी जनताको नेता भए त रवि बालेनको एकता युगौँ जाओस्, अब देश बनोस् भन्नुपर्ने होला नि, होइन र?
होइन? मैले उहाँहरू बिचको न झगडा लाउन सक्छु न झगडा मिलाउन सक्छु, होइन? उहाँहरू आफै झगडा गरिरहनु भएको छ।
तर भन्नुहुन्छ यी दुईजनाबाटै सरकार ढल्छ पनि भन्नुहुन्छ।
उहाँहरू बिचमा अब यो त प्रतिपक्षले सरकार यो बेला प्रतिपक्षले त जिम्मेवारपूर्ण भूमिका खेल्ने हो नि। अहिले जनताले हामीलाई त प्रतिपक्षीय भूमिकामा प्रश्न उठाउने भूमिकामा राख्नु भएको छ, त्यसले गर्दा हामी त प्रश्न उठाउने हो, सरकार चलाउने त उहाँहरूको जिम्मा हो नि त। त्यसले गर्दा अब रविले कसरी संसदीय दललाई चलाउनुहुन्छ, अब संसदीय दलको उहाँहरूको वरिष्ठ नेता प्रधानमन्त्री जो हुनुहुन्छ उहाँ कसरी सरकारप्रति जिम्मेवार बन्नुहुन्छ, संसदप्रति जिम्मेवार बन्नुहुन्छ, यो उहाँहरूको भूमिका हो।